नमस्कार सबैजनालाई स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा हामीले कोरियन भाषा नयाँ पाठ्यक्रमको च्याप्टर 36 को शब्द र अर्थ पढ्नेछौँ। च्याप्टरको नाम छ छुरा ख्वाली, यसको अर्थ ढुवानी व्यवस्थापन। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। अब मिनिङ सुरु गरौँ। खाब्यउन यसको अर्थ हलुको। खाङह्वाहादा यसको अर्थ मजबुत बनाउनु, बलियो बनाउनु। खात्ता नोत्था यसको अर्थ लगेर राख्नु। खम्सुहादा यसको अर्थ चेक जाँच गर्नु। ख्यङजेङन्यगुल यसको अर्थ प्रतिस्पर्धा क्षमता। खबुगागाछी यसको अर्थ उच्च मूल्य वृद्धि। खोत यसको अर्थ चाँडै। ख्वाली यसको अर्थ रेखदेख अथवा व्यवस्थापन। ख्वालीजा यसको अर्थ रेखदेखकर्ता, व्यवस्थापन गर्ने व्यक्ति। खुक्जेमुयक यसको अर्थ अन्तर्राष्ट्रिय व्यापार। क्युमो यसको अर्थ स्तर, मात्रा, परिमाण। खुनग यसको अर्थ आधार र कारण दुवै अर्थ हुन्छन्। खुल्लो बल यसको अर्थ विश्वव्यापी, ग्लोबल। खिगे यसको अर्थ मेसिन। खिसुल यसको अर्थ सिप। कोमकोमहादा यसको अर्थ सावधानीपूर्वक। कोत्ताबाल यसको अर्थ फुलको गुच्छा। केजिदा यसको अर्थ फुट्नु। नारुदा यसको अर्थ ढुवानी गर्नु, ओसार पसार गर्नु। नामफुमहादा यसको अर्थ सामान पुर्याउनु, डेलिभरी गर्नु। नेसु सिजाङ यसको अर्थ आन्तरिक बजार। नेरिदा यसको अर्थ झर्नु र अनलोड गर्नु दुवै अर्थ हुन्छन्। नमु यसको अर्थ एकदमै। नोर्यखादा यसको अर्थ प्रयास गर्नु। नोक्सुल्दा यसको अर्थ जङ लाग्नु, खिया लाग्नु। नोङसानमुल यसको अर्थ कृषि उपज अथवा कृषि उत्पादन। थारुन यसको अर्थ फरक, अरू। थायाङहान यसको अर्थ विभिन्न। थात्ता यसको अर्थ बन्द गर्नु। थाल्ल यसको अर्थ डलर। थाम्दा यसको अर्थ राख्नु। थाम्दा र नत्था यिनी दुवैको अर्थ भित्र हाल्नु अथवा भित्र राख्नु। थेछा यसको अर्थ ट्रली। थप्गे यसको अर्थ छोप्ने। थोल्फाहादा यसको अर्थ सफल हुनु, ठूलो प्रगति गर्नु। तरजिदा यसको अर्थ खस्नु। राबेरुल फुचिदा यसको अर्थ लेबल टाँस्नु। माछुदा यसको अर्थ मिलाउनु। मुयक यसको अर्थ व्यापार, ट्रेड। मुक्दा यसको अर्थ बाँध्नु। मुगप्ता यसको अर्थ गर्रो हुनु। मुयक ख्युमो यसको अर्थ व्यापारको मात्रा, व्यापारको स्तर। मुयक थुक्सङ यसको अर्थ व्यापारको विशेषता। मुयगुल थोङहाय यसको अर्थ व्यापारको मार्फत। मुयगे छाङब्यक यसको अर्थ व्यापारको बाधा। मिगुक यसको अर्थ अमेरिका। मिलबोङहादा यसको अर्थ सिल गर्नु। मिछुलछिन बुबुन यसको अर्थ रेखाङ्कित भाग, अन्डरलाइन गरेको भाग। फारुमहादा यसको अर्थ उच्चारण गर्नु। फारो यसको अर्थ तुरुन्तै, सिधै। फान्दोछे यसको अर्थ सेमिकन्डक्टर, अर्धचालक। फाचुल यसको अर्थ डोरी। फाङबब यसको अर्थ तरिका, विधि। फाङछङजी यसको अर्थ जङ प्रतिरोधक कागज। फेथरी यसको अर्थ ब्याट्री। फ्यनह्वा यसको अर्थ परिवर्तन। फोहोहानुन यसको अर्थ रक्षा गर्ने। फुबुन यसको अर्थ भाग। फुजोखादा यसको अर्थ अपुग हुनु, अपर्याप्त हुनु। फुथाक यसको अर्थ अनुरोध। फुल्लिउहादा यसको अर्थ वर्गीकरण गर्नु, छुट्याउनु। पाजिम अप्सी यसको अर्थ नछुट्याएर। सानप यसको अर्थ उद्योग। सानप खिगे यसको अर्थ औद्योगिक मेसिनरी। साङदेगुक यसको अर्थ अरू देश। साङफुम यसको अर्थ सामान। सेरोउन यसको अर्थ नयाँ। सलम्यङ यसको अर्थ व्याख्या, विस्तार। सग्युह्वाहाक छेफुम यसको अर्थ पेट्रोकेमिकल उत्पादन। संशिरादा यसको अर्थ इमान्दार हुनु। सङ्जाङहादा यसको अर्थ हुर्कनु, विकसित हुनु, प्रगति हुनु सबै अर्थ हुन्छन्। सोत्फाप यसको अर्थ भाँडामा पकाइएको भात। सोन्साङद्वेदा यसको अर्थ क्षति हुनु अथवा क्षतिग्रस्त हुनु। सुगोहादा यसको अर्थ दुःख मेहनत गर्नु। सुर्याङ यसको अर्थ परिमाण। सुइपहादा यसको अर्थ आयात गर्नु। सुछुल यसको अर्थ निर्यात। सुछुल छुदो यसको अर्थ निर्यातमा नेतृत्व। सुमाथुफोन यसको अर्थ स्मार्टफोन। सिसल यसको अर्थ सुविधा। सिक्र्योफुम यसको अर्थ खाद्य पदार्थ। सिन्ग्यङ्गुल सुदा यसको अर्थ ध्यान दिनु, ख्याल गर्नु। सित्ता र छक्जेहादा यिनी दुईटैको अर्थ लोड गर्नु। सादा र फोजाङहादा यिनी दुईटैको अर्थ प्याकिङ गर्नु। सात्था यसको अर्थ थुपार्नु। सात्था नोत्था यसको अर्थ थुपारेर राख्नु। आरे यसको अर्थ तल। आरेछिप यसको अर्थ तलको घर अथवा तलको कोठा। आजु यसको अर्थ एकदमै। आजिक यसको अर्थ अझै। आन्बु छने जुसेयो यसको अर्थ खबर पुर्याइदिनुहोस्। अर्यउम यसको अर्थ अप्ठ्यारो। अल्लुन यसको अर्थ छिट्टै। अप्छे यसको अर्थ कम्पनी अथवा संस्था। ओम्गिदा यसको अर्थ सार्नु, ओसार पसार गर्नु, ढुवानी गर्नु। वान्छुङजे यसको अर्थ कुसनिङ सामग्री, सामानको सुरक्षाको लागि बाहिरबाट लगाउने नरम सामग्रीलाई चाहिँ वान्छुङजे भनिन्छ। उनबानहादा यसको अर्थ ढुवानी गर्नु, ओसार पसार गर्नु। उन्सोङहादा यसको अर्थ पनि ढुवानी गर्नु, ओसार पसार गर्नु हुन्छ। वनयु यसको अर्थ काँचो तेल। विजोन्दो यसको अर्थ निर्भरता। विजोन्दोरुल नाछुदा यसको अर्थ निर्भरता कम गर्नु। इने यसको अर्थ कारणले। इप्गोहादा यसको अर्थ गोदाममा सामान भित्र्याउनु। इत्ता यसको अर्थ जोड्नु अथवा जोडिनु। इत्ता यसको अर्थ हुनु। इत्दन यसको अर्थ भएको। छादोङछा यसको अर्थ गाडी। छायुमुयक ह्यप्जङ यसको अर्थ स्वतन्त्र व्यापार सम्झौता। छाङब्यक यसको अर्थ बाधा। छाङबी यसको अर्थ उपकरण। छेगो यसको अर्थ स्टक, माल सामान। छक्जे छागप यसको अर्थ लोड गर्ने काम। छनकाजी यसको अर्थ अघिसम्म। छङ्निहादा यसको अर्थ व्यवस्थापन गर्नु। छङ्बु यसको अर्थ सरकार। छङछेक यसको अर्थ नीति नियम। छङछेकुल फ्यदा
यसको अर्थ नीति नियम कार्यान्वयन अथवा लागू।
छेफुम
उत्पादन अथवा उत्पादित सामान।
छोरिप्फादा यसको अर्थ जडान गर्नु। छोसन यसको अर्थ जहाज निर्माण। छोसिमहादा यसको अर्थ होसियार हुनु, सतर्क हुनु। छोम यसको अर्थ अलिकति, कृपया दुवै अर्थ हुन्छन्। छुरो यसको अर्थ प्राय। छुमुन यसको अर्थ अर्डर। छुयो सुछल यसको अर्थ प्रमुख निर्यात। छुविहादा यसको अर्थ सावधान हुनु, सतर्क हुनु। छुवी साहाङ यसको अर्थ ध्यान दिनुपर्ने कुरा, सावधान हुनुपर्ने कुरा। छुन्बिहादा यसको अर्थ तयारी गर्नु। छुङन्याङ यसको अर्थ तौल। छुङ्ग्योहादा यसको अर्थ महत्त्वपूर्ण हुनु। छिगेछा यसको अर्थ फोर्कलिफ्ट। छिसोकजकुरो यसको अर्थ निरन्तर, लगातार। छिसिहादा यसको अर्थ निर्देशन गर्नु। छिजबुनहादा यसको अर्थ लथालिङ्ग हुनु। छिखिदा यसको अर्थ पालना गर्नु। छिन्छुरादा यसको अर्थ अग्रसर हुनु, अगाडि बढ्नु। छिनहेङ यसको अर्थ प्रगति। छन्ग्यन खासु यसको अर्थ प्राकृतिक ग्यास। छन्ग्यन जावनी यसको अर्थ प्राकृतिक स्रोत। छलगाङ वनजाजे यसको अर्थ स्टिल कच्चा पदार्थ। छेग्यरादा यसको अर्थ
निष्कर्ष गर्नु।
छुछुक हामुल यसको अर्थ अनुमान। छुल्गोहादा यसको अर्थ गोदामबाट सामान बाहिर पठाउनु। छुरा ख्वाल्ली यसको अर्थ ढुवानी व्यवस्थापन। छुरार्याङ यसको अर्थ ढुवानीको परिमाण। छुराहादा यसको अर्थ ढुवानी गर्नु। खोङखुरिथु यसको अर्थ कङ्क्रिट। खुगी यसको अर्थ साइज, आकार। खुगी बेल्लो यसको अर्थ आकार अनुसार। खुन यसको अर्थ ठुलो। थेइफु यसको अर्थ टेप। थोङहाय यसको अर्थ मार्फत। थुरक यसको अर्थ ट्रक। फारेथु यसको अर्थ प्यालेट गाडी, प्यालेट ट्रली। फोजाङ यसको अर्थ प्याकेजिङ। फोजाङ खिजुन्स यसको अर्थ प्याकेजिङ मापदण्ड पत्र। फ्योह्यन यसको अर्थ अभिव्यक्ति। फुममोक यसको अर्थ वस्तु। फिर्योहान यसको अर्थ आवश्यक। हान्गुगे मुयक थुक्सङ यसको अर्थ कोरियाको व्यापारको विशेषता। हेन्दु खाथु यसको अर्थ हाते गाडी। हेन्दु फारेथु यसको अर्थ हाते प्यालेट गाडी
अथवा हाते प्यालेट ट्रली।
हेङदोङ यसको अर्थ व्यवहार, क्रिया। ह्यङयोङसा यसको अर्थ विशेषण। ह्वागिने फोदा यसको अर्थ जाँच गरी हेर्नु।
यतिको साथ यो च्याप्टरको वर्ड मिनिङ समाप्त हुन्छ। मेरो भिडियो मन पराइदिएकोमा च्यानललाई सब्स्क्राइब र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला।